लाइभ क्यामेरा मार्फत के हो भने जहिले पनि तपाईँलाई यो पेट्रोलियम पदार्थ जहिले पनि उहाँहरूले सुनाउनु गुनासो गर्नुहुन्छ, हामी घाटामा जाँदैछौँ, हाम्रो घाटा छ।
हजुर,
अहिले 200 रुपियाँ पुगेको छ पेट्रोल, 199 रुपियाँ, अहिले पनि भन्छन् घाटामा जाँदैछौँ। कहिलेसम्म घाटामा जानु, कसरी घाटामा जाने देखाउनु पऱ्यो नि जनतालाई, आम नागरिकलाई देखाउनु पऱ्यो नि घाटामा कुन हिसाबले तपाईँ जाँदै हुनुहुन्छ।
घाटामा छ भनेर अनि नै
जहिले पनि मार पर्ने गाडीवाला हामी अटो चालक जहिले पनि मार पर्ने भनेको हामी हो, हामी हुन्छौँ। कसरी कमाउनु हामी 200 रुपियाँ पेट्रोल पुगेको कसरी कमाउनु, कसरी खानु? भाडा आखिरमा त्यही हो, भाडा बढाउनु मिल्दैन। भाडा बढिलियो भने कसरी भाडा बढिलिनु उसँग लिनु त हामीले भाडा
यसको मतलब सरकारले पेट्रोलको मूल्यमा वृद्धि गरेको छ, तर तपाईँहरूको भाडामा वृद्धि आफूहरूले
भाडामा केही वृद्धि गरेको छैन।
हामी अहिले दैन्य स्थितिमा छौँ पुरै।
जे भाडा पहिले कायम छ त्यो भाडा अहिले पनि कायम नै छ।
तपाईँहरूको
एकजना अटोवालाको ऋण भार भन्नुहुन्छ भने 8 देखि 10 लाख रुपियाँ थपिएको छ टाउकोमा एकजना अटो चालकको। किन भनेदेखि महँगी बढेर, पेट्रोलको भाउ बढेर, सिट क्षमता 3 जना हुन्छ, एकजना जहाँ हामी अगाडि राख्यौँ भने ट्राफिक आँखा तुरन्त पुग्छ र तुरन्त जरिवाना 500 रुपियाँ तिर्नुपर्ने अवस्था आउँछ हो। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ हामीहरूको एउटै माग छ, के छ भन्दाखेरि पेट्रोलियम पदार्थमा भएको जुन भारी मूल्य वृद्धि छ यथाशीघ्र फिर्ता लिनु पर्यो र हाम्रो यो अटो जुन पेट्रोलियममा अहिले चलिरहेको छ विराटनगरमा अथवा नेपाल राज्यभरि, त्यसमा चाहिँ नि तपाईँको जुन सरकारले लिने गरेको रुटको ट्याक्स, जाँच पासको ट्याक्स, तपाईँको बिलबुकको ट्याक्स, यी सब कुराहरूलाई अलिकति हामीहरूलाई सहुलियत तरिकाले घटाएर होइन, यो बाटोको रुटमा तपाईँ एक दिन रुट यदि एक दिन मात्र फेल भएको छ भनेदेखि 5-5 हजार रुपियाँ फाइन तिरेको छौँ हामीले, मसँग प्रमाण पनि छ।
50% फाइन।
फेल भन्नाले के को भयो?
फेल भन्दा अब आज 14 गतेको म्याच छ,
हजुर हजुर, ठिक छ।
14 गतेको जस्तो आज सकियो भनेदेखि भोलि गयौँ भने एक दिन ढिलो भयो भने 24 घन्टा 5,000 रुपियाँ फाइन काट्छ यातायात व्यवस्था विभागले हामीहरूलाई।
हजुर
त्यहाँबाट पनि हामी पीडित भएको छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो आजको यो विरोध चाहिँ त्यसै स्वरूप हो। तेलको मूल्यमा यही 2 देखि 3 दिनभित्र यदि मूल्यमा समायोजन गरिएन
तपाईँलाई।
हजुर हजुर, एकछिन।
भनेदेखि योभन्दा पनि भव्य व्यापक विरोध हामी गर्नेछौँ।
तपाईँहरूको जस्तै अहिले तेलको मूल्य वृद्धि भइरहेकोलाई तपाईँहरूले थाम्न सक्नु भएन भन्दै हुनुहुन्छ होइन? तपाईँहरूको यो अटो एकछिन एकछिन अटो चलाउँदाखेरि होइन, तपाईँहरूको दैनिक खर्चहरू अथवा महिनाको खर्चहरू मेकानिक बनाउँदाखेरि भयो अथवा पेट्रोलको खर्च कति हुने गर्दछ?
हाम्रो अटोमा महिनाको भन्नुहुन्छ भने 4 देखि 5 हजार रुपियाँ मेन्टेनेन्स खर्चदेखि लिएर ट्याक्स स्याक्स लगाएर जति खर्च हुन्छ।
एकछिन हल्ला नगर्नु ल, एकछिन। हजुर हजुर
वर्षको झन्डै 35 देखि 40 हजार रुपियाँ एउटा अटोवालाले सरकारलाई तिर्नुपर्ने हुन्छ, इन्सुरेन्सदेखि लिएर रोड पर्मिटदेखि लिएर जाँच पासदेखि लिएर बिलबुकदेखि लिएर लाइसेन्सदेखि लिएर।
हजुर
अहिले त्यहाँ पनि एक दिन ढिलो भएको छ भने आयकरमा पनि जरिवाना हानिदिने
सबभन्दा पहिले त सर्वप्रथम कि हाइवेको सिटी बन्द गर्नुपर्ने हो।
हजुर, होइन होइन, यो उहाँको कुरालाई मैले कन्टिन्यू दिएँ ल, म हजुरलाई पनि सोध्छु।
होइन। अब त्यस्तो अवस्था छ।
हजुर
यातायातको हाकिम साहबलाई पनि सर हाम्रो आम्दानी भएन, आफ्नो व्यथा सुनाउँदाखेरि त्यो तपाईँको समस्या हो, हामी जान्दैनौँ, हामी सरकारको अधीन भएर काम गर्ने हो, यसको यस्तो समस्या छ भने मन्त्रालयमा तपाईँको गएर भन्नुहोस् भनेर भन्नुहुन्छ, हो कि होइन?
हजुर,
त्यस कारणले गर्दाखेरि हामी यता ट्राफिकहरूबाट पनि पीडितै छौँ, यातायात व्यवस्था विभागबाट पनि पीडितै छौँ, यता सरकारबाट पनि पीडितै छौँ। कि त हाम्रो अटोको सम्पूर्ण ऋण सरकारले तिर्दिनु पर्यो अथवा
सरकारले हाम्रो अटो किनिदिनु,
या हाम्रो अटो सरकारले किनेर राखिदिनु पर्यो, हामी बाहिर जान्छौँ बरु। अहिले यही 10 महिनाभित्र अहिले तपाईँको श्रम स्वीकृत मात्रै 5 लाख मान्छेले, नेपालको केटाहरूले 5 लाख मान्छेले श्रम स्वीकृत लिएर विदेश पलायन भएको छन्। हाम्रै साथी अटोवालाहरू 6-7 जना विदेश गइसके
सरकारले त नेपालमै रोजगार दिने, स्वरोजगार दिने, युवाहरूलाई यहीँ बसी खाने वातावरण दिने भन्छ नि त।
होइन, त्यो दिने भनेका छन्, तर उनीहरूकै आसेपासे नाता गोता भान्जा मामा काका यिनीहरूलाई नै दिने, हामीहरूलाई होइनन्, उनीहरूका आफन्तहरूलाई नै गरेछन्।
हामीले पाउने
अनि
सबभन्दा चाँडोभन्दा चाँडो पेट्रोलियम पदार्थको मूल्य वृद्धि चाहिँ फिर्ता हुनु पर्यो। भाडा चाहिँ नि अब अलिकति समायोजन गरिदिनु पर्यो, नगरपालिकाले हुन्छ या यातायात व्यवस्था विभागले हुन्छ, कसले हुन्छ, सम्बन्धित निकायले त्यसतिर ध्यान दिनुपर्ने भयो। र आयल निगम, नेपाल आयल निगम जुन हाम्रो यहाँको आयल निगम कर्पोरेसन छ, उहाँले चाहिँ नि हाम्रो सानो गाडी हो, हामीलाई धेरै मार्का छ, ठुलो गाडीलाई मार्का नभए पनि हामी सिटभन्दा बढी मान्छे हाल्न पाउँदैनौँ। ठुलो गाडीहरूमा सिट होइन, ठुलो गाडीहरूमा सिटभन्दा बढी मान्छे पनि हुन्छन्, उभिएर पनि गएका हुन्छन्।
त्यो त दुर्घटनाको कुराले पनि जोखिमै छ होइन?
तपाईँ हेर्नुहोस्, ठुलो गाडीहरूमा सिटभन्दा बढी मान्छे गएका।
हजुर हजुर।
हुन्छ। तपाईँ पूर्व जानुहोस्, कहाँ कहाँ जानुहोस्, पश्चिम जानुहोस्, सिटभन्दा बढी मान्छे राखेन भने उहाँहरूलाई पनि पोसाउँदैन फेरि।
हजुर हजुर,
तर हामी सिटभन्दा बढी मान्छे हाल्न बित्तिकै हाम्रो आँखा, ट्राफिक आँखा सबभन्दा पहिला हाम्रो अटोमा गइहाल्छ।
तपाईँहरूको अटोमा 3जना अट्छ होइन?
सबभन्दा हजुर 3जना, त्योभन्दा बढी हुँदैन।
हजुर,
हाम्रो भनाइ के छ भन्ने हजुर देखिरहेको छु।
यहाँ देखिरहनु भएको छ तपाईँको फेस? हजुर
हाम्रो यो मूल्य वृद्धि अलिक फिर्ता गरिदिनु पर्यो। हामीलाई मार्का परिरहेछ। दुईजना तिनजना हामी पसेन्जर चढाउँछु, हामीलाई पोसाएको छैन। ठुलो गाडीलाई पोसाउँछ, हामीलाई पोसाउँदैन। हाम्रो भनेको शान्तिपूर्णै आन्दोलन हुन्छ। हामी रोडमा तोडफोड यताउति हामी केही गर्ने होइन। हामी सबैजना एउटा परिवार मिलेर सरकारसँग यही आग्रह गर्दैछु, हामीलाई अलिकति हेरिदिनु, हामीलाई त्यही हो।
हजुर। फेरि सरकारको कस्तो छ भने अहिले तपाईँहरूले हामीले 1-2 महिनादेखि देखिरहेका छौँ नि, जस्तै मूल्य वृद्धि 10 रुपियाँ बढायो, फेरि 8 रुपियाँ घटायो, फेरि 21 रुपियाँ बढायो, त्यस्तो छ नि त।
हजुर हजुर ठिक छ, यो कुरो म मान्छु सर।
अनि कति तपाईँहरूको चाहना चाहिँ कति जस्तो राख्नुपर्ने जस्तो लाग्छ?
आज ठुलो मान्छे आफ्नो स्तरको, सरकारको जुन स्तरको मान्छेहरू छन् तिनीहरूलाई एसी रुममा बसेर मखमलको उसमा गर्छन्। हामी गरिब जनता, गरिब मान्छे दिनभरि बाटोमा हिँडेर मेहनत गरेर खाने मान्छेहरूलाई त्यो हामीले कहाँ जानु, कुन सरकारनिर जानु? यस्तो सरकार हुँदा भन्दा हामीलाई सरकारै चाहिएन, हामी आफ्नै चलाउने, हामी आफै चलाउने।
हजुर,
यही मेरो भनाइ हो सर।
तपाईँको अलिकति यो आम्दानीको बात विषयमा खोलाइदिनुहोस् न, कति आम्दानी गर्नुहुन्छ?
आम्दानी हामी हेर्नुहोस्, हाम्रो 120 रुपियाँ हुन्छ जोगबनीदेखि विराटनगर, तिनजना पसेन्जर 40 रुपियाँ एकजना पसेन्जर हो। तेल कति हाल्यौँ 180 रुपियाँको,
एक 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 अहिले 200 पुग्यो आज।
अहिले 200 पुग्यो, आज पुग्यो, ठिक छ 199को।
हो, 199, 199। हजुर,
एकचोटि अप डाउनमा 100 200को तेल हाल्दा 120 रुपियाँ उठाउनु अनि 80 रुपियाँ घरवाला लागत लगाउनु सर हामी एउटा टेम्पूमा।
अनि सर यो एउटा कुरा, यो राज्यले गरेको गल्ती, यो हामी अहिले अटोवाला सिटीवाला सम्पूर्णले बेर्दैछौँ।
हाम्रो मर्मत
यो राज्यले गरेको गल्ती हो, यो कुनै स्वयं जनताले गरेको गल्ती होइन, राज्यले गरेको गल्ती स्वास्थ्य अहिले जनताले भोग्नुपर्ने स्थिति बनेको छ विराट।
यो तपाईँहरू हजुर हजुर
अब ग्यासको हेरिहाल्नुहोस्, हामी कहाँ जाए? ग्यास 1800 भयो, 1800 ग्यास भयो। 1000को तेल डाल्दा 1000को तेल डल्छ, 1000 कमाउनु, अब घर परिवार चलाउनु, ग्यास ल्याउनु, के ल्याउनु, कसरी गर्ने? ठिक छ, त्यो ओइलमा मूल्य वृद्धि भयो, अब ग्यासको के छ? घरेलु ग्यासको 1800 2000 पुग्न आँटेछ।
लाज हुनु
नेपाल भनेको लोकतन्त्र देश, आफ्नो अधिकार बोल्नु पाउँछ कि पाउँदैन?
हामी विदेश जानु
तर यहाँ हेर्नुहोस् तपाईँ, लोकतन्त्र देशमा आफ्नो अधिकार माग्नु पाउँछ कि पाउँदैन?
ल बिस्तारै,
तर यहाँ हेर्नुहोस्, पुलिस प्रशासन हेर्नुहोस्, लाग्दैछ यहाँनिर कि पुरा आन्दोलन गर्दैछ, आफ्नो अधिकार माग्नु पर्छ कि पर्दैन?
तपाईँहरू अधिकार माग्न शान्तिपूर्ण ढङ्गले आइरहनु भएको छ।
अधिकार म के भन्छु भने सबैभन्दा पर्दा होइन, सबै मेरो नाम जितु सिंह हो।
हजुर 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 हजुर,
म यो सिटी चलाएको मतलब लगभग 8 वर्ष जति मेरो भयो, सिटी टेम्पूमा नै वृद्धि गरेको म।
8 वर्ष भयो। हजुर हजुर,
तर यो सरकारलाई म भन्छु, तर अहिले जितेको चुनावमा आज नागेश कोइरालाले जितेको ठाउँमा
ल एकछिन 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 सर, एकछिन एकछिन एकछिन।
उसले के गर्नु खोजेको? काङ्ग्रेसलाई हामी जिताएर के गर्नु खोजेको जनताले? आज राज्यले गरेको गल्ती, आज सम्पूर्ण जनता विराटनगर उपमहानगरपालिकामा आज पीडित छन्, उसको कारणले छन् त। यो सब माथि तहको मान्छेहरू जुन बसेका छन्, निकायका मान्छेहरू, उनीहरूले गर्दाखेरि हामी सबैजना अहिले हामी यो छौँ, पीडित छौँ। पीडित किन छु भन्दाखेरि व्यवस्थापन त के गर्दैन सरकारले, ट्राफिकले सिटी बजाएर धम्की देखाउँछ, पुलिसले डन्ठा देखाएर धम्की देखाउँछ, तर यहाँ सब जनताको कुरा चाहिँ सुन्ने कोही पनि छैन, कोही नेता छैन जनताको कुरा सुन्ने। एकजनाले व्यवसाय गरेर दिनभरि कमाएर घर कति लान्छ? 500-700 रुपियाँ। महँगाई कहाँ छ अहिले गएर हेर्नुहोस् तपाईँ, अहिले गएर हेर्नुहोस् महँगाई कहाँ दिन कहाँ पुगेको छ। तर यहाँ जनताले बोल्ने कोही पनि छैन, जनताको विषयमा बोल्ने कोही पनि छैन।
तपाईँहरू असह्य भएर अहिले आउनुभयो होइन?
हजुर, म यहाँनिर
अब हस् हस्,
पीडित।
अब हामी मार्का परेको छु होइन, तेल 200 रुपियाँ लिटर पुगिसक्यो, एक टिपमा 120 रुपियाँ भाडा आउँछ।
हजुर हजुर,
त्यसमा अब 120 को भाडामा 70-80 रुपियाँको तेल खान्छ है, बच्यो के त्यसमा? अब जोड्नु 20 रुपियाँ 40 रुपियाँमा काम गर्छ मान्छे होइन।
30-40 रुपियाँ भयो।
अब त्यो 20 रुपियाँ 40 रुपियाँमा अब घर चलाउनु कि तेल हाल्नु कि ग्यास किन्नु, ग्यास पनि 1850 पुगिसकेको छ होइन। यो नेपालको जुन हाम्रो सरकार छ, अहिले नागेश दाई जित्नुभयो, यता के भन्छ हाम्रो शेरबहादुर देउवा हुनुहुन्छ प्रधानमन्त्री, यिनीहरूलाई के मतलब यत्रो देश, त्यो माथि यत्रो महँगाई बढाएको बढाइ, कसरी बाँच्ने नेपालको जनता चाहिँ?
तपाईँले शेरबहादुर देउवा प्रधानमन्त्रीलाई के भन्नुहुन्छ त? एउटा
के भन्नु उहाँलाई, के भन्नु? हामी सब मिलेर कि त मूल्य वृद्धि घटाउनुहोस् कि त कुर्सी छोडिदिनुहोस्, सिद्धिहाल्यो कुरा।
हस्, तपाईँको कुराको लागि धन्यवाद है। हुन्छ, हजुर हजुर
यो हाम्रो टेम्पो जुन छ यो कुन रोडमा हिँड्छ?
हजुर,
काँकरभिट्टा, इटरी, धरान कुनै लाइनमा हिँड्दैनन्, ठिक छ।
तपाईँहरूको विराटनगर लोकल मात्रै हो।
विराटनगर लोकल हामीहरू चल्ने हो, ठिक छ।
हजुर
रिजर्भ भेट्छ भने इटरी, धरान, लाहान, वीरगन्ज पनि जान्छु म गाडी लिएर।
हजुर,
कुनै रुटमा चल्दैन, हाम्रो लोकल चल्ने हो होइन। तर उसले बिल बुकको पैसा लिन्छ सरकारले, ठिक छ, हामी दिन्छौँ बिल बुकको पैसा, करको कुरा गर्दैछु।
कर तिर्छौँ हामी। हजुर हजुर,
तर रोड पर्मिट जाँच पास कहाँबाट आयो? त्यो त रोडमा काँकरभिट्टामा हिँड्छ नि जाँच पास रोड पर्मिट, हामीहरू पैसा तिर्दैन। यो दुइटा हटाउनु पर्छ। यो सानो गाडीले कति कमाउँछ?
तपाईँहरूले त्यसको कति तिर्नुपर्छ? कति तिर्नुपर्छ?
तिर्नुपर्छ। 50,000 कर तिरेको मैले यो लकडाउनमा गाडी बन्द हुँदाखेरि। अनि भन्छ भाइ यो सरकारी काम हो, हामीलाई के गर्ने, यसमा त कम हुँदैन। भन्छ तपाईँको कुरा सही हो, तर अलिकति माया लाग्छ। सानो गाडी हामीले कति कमाउँछ सर? ठुलो गाडी होइन, बस होइन, कमाइ छैन। त्यसको एक पैसा छोडेर डबल फाइन जोडेर लियो। रोड पर्मिट जाँच पास त बेकार हो त्यो।
ए
बिलबुकको पैसा लिनु हामी दिन्छौँ, कमाइ छैन तर पनि लिएर खोजखाज गरेर कर्जा गरेर तिरिरहेको छु। रोडमा चलाएर छु, कमाइ छैन। अहिले दिनको 1000 रुपियाँ हुन्छ भने 800को तेलै जान्छ, 200 रुपियाँ बच्छ। 200ले के हुन्छ तपाईँ आफै विचार गर्नु।
हजुर।
500को पेट्रोल हाल्दाखेरि हाम्रो कति बच्छ? 200-300 घर लिएर जानु। एउटा लेबरले राजमिस्त्रीमा काम गर्दा हाम्रो कति दिन्छ? 800 रुपियाँ दिन्छ रोजी। त्यो सरकारले त दिएको हो नि, हामीलाई कोही त्यो रोजी पनि पाएको छैन। हामी पीडित भएकै भएर पनि बाध्यता गरेर हामी आज त्यो आन्दोलनमा उत्रिएको छु। हाम्रो पेट्रोलको मात्रै त्यो हो, पेट्रोलको रेट घटाउनु या कि हामीलाई व्यवस्था लगाउनु या कि हाम्रो अटो सरकारले लिनु पर्यो या कि सोरुमलाई बुझाइदिनु पर्यो। हाम्रो जति ऋण निस्किन्छ त्यो अटोको मूल्याङ्कन गरेर हामीलाई पैसा दिनु। हामी विदेशतिरै लागौँ, हाम्रो नेपालमा कोही देख्नेवाला छैन। हामी पढे लेखेको मान्छे यस्तो अटो कुदाउने, यता पीडित परेर घुम्ने भनेको त्यो विदेशमा गएर अरूको देशमा गएर जागिर खानु, गुलामी गर्छु। अब हाम्रो नेपाल त गुलाम थिएन, अब चाहिँ गुलाम बनाउनु थाल्यो यिनीहरू। अब एमसिसीको पनि हाम्रो त्यति विरोध गर्दा पनि त्यो पनि आयो, लागू भयो। लागू हुँदाखेरि हाम्रो पनि कसैको चलेन। नेता कहिले कुट्छ, कहिले हामीलाई पुलिस प्रशासनले कुदाइराख्छ, हामी चाहिँ कहाँ जानु? हाम्रो कुरा सुन्नेवाला कोही छैन। अब मिडियासँग हाम्रो एउटा त्यो छ निवेदन कि त्यो हामी कुरा गरेको चाहिँ ठामसम्म पुगाइदिनु, हाम्रो चाहिँ त्यति नै भनाइ हो। तर त्यो श्रीलङ्काको हाल चाहिँ नगरोस्। हामी श्रीलङ्काको हालमा धेरै महँगाइले हामीले श्रीलङ्काको हाल नगरोस्, हामी श्रीलङ्का जस्तो पीडित नबनाओस्। बनायो भने हामी पनि चुप्प लाग्दैन, हामी पनि बित्छु, आन्दोलन गर्छु।